त गाउँमा बसो, पंखा चाहिन्न, चिसो पानीलाई फ्रिज चाहिन्न, खाना बस्न यहाँ भोक लाग्यो भने पल्तिर गयो सबै आफन्ती छन्, खाएर जालास् चिया खाएर जालास् भन्ने कुरोहरू हुन्छ। धेरै कुराहरू छन् यहाँ। गाउँको माया छ, सबैले माया गर्छन्।
जापान, साउदी, मलेसिया सबै चटक्क छाडेर आफ्नै जन्मभूमिमा बाख्रा पालन व्यवसाय, एक वर्षमै 1 करोडको कारोबार।
अबको 2 वर्षमा हामीले वार्षिक 1 करोडभन्दा माथि आम्दानी लिने लक्ष्य नभएर हुन्छ हाम्रो, त्यति ढुक्क छ।
यति बेला म गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 8 घैयार भन्ने ठाउँमा आएको छु।
गर्दा आफ्नै गाउँमा बस्ने, उज्जन जे छ त्यही खाने, त्यसलाई आनन्द लिने भने हामी सुखी हुन्छौँ। अरूको देख्ने, पैसा धेरै कमाउनेका लागि मात्रै पछि लाग्यौँ भने हामी कहिल्यै सुखी हुँदैनौँ। किनभने पार कमाउँदा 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 उमेर जान्छ, उमेर गइसक्ने बेलामा के हुन्छ, न त कमाएको प्रयोग गर्न सकिन्छ, न कमाएको चिजले हामीलाई सुख दिन्छ।
भौगोलिक हिसाबले डाँडै डाँडा भएको यो ठाउँ यहाँ आएपछि भने असाध्यै रमाइलो बनेछ अचेल। यहाँ पनि त तपाईँलाई फुर्सद छैन। यहाँ एकैछिन लौ न त 10 मिनटलाई अन्तर्वार्ता भनेको यता बाख्रो ब्यायो कि भन्दै छटपटिनु भएकै छ, यता बाख्रो चल्यो भनेर मिलाइराख्नु भएकै छ।
होइन, यो भनेको यो रमाइलो हो। अब बाख्रो बिहा त्यही हाम्रो प्लस पोइन्ट भयो, त्यही बाख्रो बिहा हामीलाई खुसी छ, रमाइलो छ। यहाँ दिन बिहा बाख्रो ब्याइसक्यो,
बाख्रो ब्यायो भर्खर तपाईँले अन्तर्वार्ता दिँदा दिँदै त्यहाँ बाख्रो ब्यायो, कति कमाइयो होला त्यो बाख्रो ब्याउँदा?
बाख्रो बिहा अब त पछि ऊ होला।
आजभन्दा केही वर्ष अघिसम्म गाउँ छाड्नेहरूको लर्को थियो यहाँबाट, तर अहिले गाउँ फर्किनेहरूको लर्को लागेको छ।
हामी खास गरेर विदेशमा बसेका साथीहरू जो हुनुहुन्छ धेरै, हामी 8 जनाको सेयर हो, 8 जना छौँ। धेरैजसो हामी विदेश बसेको मान्छेले आफ्नो जन्मभूमिमा आफ्नो ठाउँमा केही गरौँ, सबै रमाइलो होस्, यहाँको बस्तीहरूलाई पनि रमाइलो होस् भनेर हामी यहीँ जन्मे हुर्केको हुँदाखेरि यो ठाउँलाई बचपनदेखि जो जानेको हुँदा यो ठाउँमा बाख्रामा सफल भइन्छ। हामी नि बाख्रा पाल्ने गरेको पहिल्यैदेखि।
आजभन्दा केही वर्ष अघिसम्म गाउँमा अवसरै थिएन, रोजगारै थिएन। यसो भन्नुभन्दा पनि यसो भनौँ न, गाउँमा कसैले अवसरका लागि प्रयत्न नै गरेन।
यहाँ अब फर्ममा रमाइलो छ लाग्यो भने यता कुखुरा छन् टन्न, यता बाख्रा छन्, यता पाठाहरू खेलिरहेका छन्, यता बाख्राहरू छन्, बाख्रो बेच्छ।
बाख्रो ब्याइसक्यो।
हामीलाई एकदम यहाँ दिनभरि अति आनन्द आउँछ। काम त गर्नु पर्यो, कामै नगरी त केही हुँदैन। त्यसो हुँदा विदेशमा बस्ने साथीहरूलाई पनि धेरैजसो साथीहरूलाई गाउँ फर्कने मन पनि छ, उहाँहरूलाई पनि आएर केही गर्ने मन पनि छ, गर्न मिल्छ।
तर अहिले यहाँका युवाहरू अवसर खोज्ने भन्दा पनि आफै सिर्जना गर्नुपर्छ भनेर गाउँ आउनु भएको छ।
जापान जान पाइन्न कि जापान छुट्छ कि जापान जान पाए हुन्थ्यो भन् जस्तो मनैमा छैन, ढुक्क छ,
भनेको यही कुराले तपाईँलाई आनन्द आइराखेको छ।
आनन्द, यही कुरा आनन्द छ, एकदम राम्रो छ, रमाइलो छ। त्यही यो बाख्राहरू पाठाहरू गर्दा समस्या भनेको त्यही नै हो। एकै दिन 4-5वटा बाख्रा ब्याउँदा अलिकति समस्या भयो। र अहिले नै हाम्रा 50-55 साना पाठाहरू छन् 15 दिनभित्रका, तिनलाई दुध खुवाउने बेला हामी सबैजना खटेर एकै फेर माउ आफै चिन्दैन नि त, त्यो समस्या एक महिनाको हुन्छ रहेछ।
गाउँमै बाख्रा पालन व्यवसाय गरेर आफूले त रोजगारी पाउनु भएको छ नै, यहाँका युवाहरूलाई पनि मनज्ञ रोजगारी सिर्जना गर्नुभएको छ घैयारका युवाहरूले।
हामी चाहिँ पहिला इन्डियातिर गइयो, भाँडा भान्ने यताउति कुक होटल लाइनको काम गरिन्थ्यो। अहिले चाहिँ अब त्यो काम भन्दा नि अब आफ्नै गाउँमा आफ्नै दाइ, अब विदेश धेरै अनुभव गरेका दाइहरू आएर ल केही गर्नुपर्छ भनेर हामीलाई नि अब इन्डिया भन्दा नि राम्रो छ। हेर्नुहोस् एकदम रमाइलो,
भनेको तपाईँलाई गाउँमै रोजगारी मिल्यो यो बाख्रा फार्म खोल्नाले।
गाउँमा दैलेमै रोजगार मिल्यो छ, रमाइलो छ, खाना पाइन्छ, सबै रमाइलो छ, काम मिलेको छ, रोजगार पैसा मिलेको छ।
उहाँहरूसँग केवल बाख्रा मात्र होइन, थुप्रैको सङ्ख्यामा लोकल कुखुरा, हाँस र टर्की पनि छन्।
फाइदा त अब कुखुराहरू बढिरहेको छ, बाख्राले अब यताउति फालिरहेको छ, फोहोर गरिरहेको छ, त्यसपछि गएर जुतो खोरामुनि जुतो परेका किराहरू पनि खान्छ, हुर्कन्छ। त्यसै गरेर त्यसलाई दाना पनि धेरै नलाउने, एउटा फर्मको सो पनि हुने रहेछ हो। त्यसै हुनाले कुखुरा राखेको हामीले।
भनेको अरू बेला कुखुरा मात्रै पाल्दा जति दाना लाग्छ, तपाईँ बाख्रा पनि पाल्नुभयो भने त्यति।
त्यति दाना लाग्दैन, किन भन्दाखेरि अब उसो कुखुराको मलभित्रैबाट किराहरू निकालेर खान्छ, बाख्राले छरेको खान्छ।
गएको मङ्सिरदेखि बाख्रा पालन व्यवसायमा लाग्नुभएका उहाँहरूसँग वैदेशिक रोजगारीका त थुप्रै अनुभव छन्, तर बाख्रा पालन व्यवसायको अनुभव भने त्यति धेरै छैन। उहाँहरूलाई मैले सोधेको छु, बाख्रा पालन व्यवसायमा सबैभन्दा अप्ठ्यारो के हुन्छ? उहाँहरूको उत्तर बडा गजबको छ।
धेरै गाह्रो के हुँदो रहेछ, मस्तै बाख्रा हुँदाखेरि एकै दिन 2-4वटा बाख्रा भ्याइदियो भने, थोरैजना मान्छे हुँदाखेरि 5वटा 6वटा छन् एकैचोटि भ्याउने, त्यो बेलामा चाहिँ समस्या हो। नभए
भनेको यत्रो धेरै बाख्रा पालन व्यवसायमा सबैभन्दा समस्या के हो भनेर सोद्धा बाख्रा ब्याउँदाको दिन चाहिँ समस्या हो, अरू केही पनि समस्या छैन भन्ने कुरा त तपाईँहरूले भन्दाखेरि मलाई के लागिरहेको छ भने चाहिँ त्यो समस्या होइन, त्यो त सबभन्दा बढी खुसी होला भन्ने चाहिँ लागेको छ मलाई।
समस्या त्यो खुसी होइन, त्यो तपाईँले भन्नुहुन्छ खुसी त हो, त्यो जुन समय दिनुपर्ने हुन्छ त्यो त्यो चाहिँ मात्रै दुःख, त्यसपछि त आनन्द आउँछ। एउटा बाख्राले दुईटा पायो, बोका पायो कि पाठी पायो, कस्ता पायो छैन।
भनेको त समस्या केही पनि छैन। थुप्रै प्रकारका बाख्रा पालन व्यवसाय गरिरहनुभएका उहाँहरूसँग आज मैले बाख्रा पालन व्यवसाय, यसको सम्भावना र चुनौती लगायत थुप्रै विषयमा रहेर कुराकानी गर्नेछु। आजको कार्यक्रम हेर्ने मात्र होइन, यो कार्यक्रम हेरेर तपाईँ आफूले पनि प्रेरणा लिनुहुन्छ ढुक्क छु म। अरूलाई पनि भिडियो सेयर गरेर यो कार्यक्रमबाट प्रेरणा लिन र स्वदेशमै अवसर सिर्जना गर्न सकिन्छ कि भन्ने उद्देश्यमा यो कार्यक्रम तयार गरेको छु। प्रस्तुत छ उहाँहरूसँग गरिएको यो कुराकानी। यति बेला हामी कालिका पशुपालन तथा कृषि फर्म गुल्मीको मुसिकोट नगरपालिकामा आएका छौँ र यसका दुईजना सञ्चालक अहिले मसँग कुराकानीका लागि हुनुहुन्छ यो फर्मको विषयमा जानकारी दिनका लागि। नमस्कार तपाईँहरू दुवैजनालाई।
नमस्कार,
नमस्कार,
तपाईँको शुभ नाम?
मेरो हरिप्रसाद खराल।
मेरो नाम भोजराज सापकोटा।
हजुर चाहिँ तपाईँहरू यो फर्मको दुवैजना सञ्चालक।
हजुर,
सर, पहिला तपाईँबाट जान चाहेँ म, यो फर्ममा अहिले के के छन्, के के गरिराख्नु भएको छ, यो फर्मको समग्र जानकारी चाहिँ गराइदिनु न।
फर्ममा अहिले हामी 5जना सेयरहरू खटेका छौँ काममा। खास गरेर 6जना पनि छौँ भन्न मिल्छ, बेला बेला पाला गरेर यताउता गरेर गरिराखेका छौँ।
हजुर,
लगभग हाम्रो 195 बाख्रा पुगेका छन् अहिले। हामीले मौसिर 12 गतेदेखि बाख्रा लिएर सञ्चालन गरेको हो।
भनेको तपाईँहरूले फर्म सञ्चालन गर्नुभएको एक वर्ष पनि भएको छैन।
एक वर्ष भयो होइन हामीले सञ्चालन गरेको। लगभग अहिले बाख्रा ब्याउने क्रम छ हाम्रो 30वटा जति बाख्रा, 30-32वटा बाख्रा अहिले ब्याइरहेको छ फिलहाल, 15-20 दिन पहिलेदेखि अहिलेसम्म।
हजुर।
अब त्यही नै हो। कुखुरा छन् 200 जति, टर्की छन्, त्यसपछि अब हाँस पनि छन्।
ए
कस्तो हुन्छ भने हामीले गरिराखेका छौँ।
हजुर,
हाम्रो खास गरेर त्यही नै हो सर।
भनेको अहिले तपाईँहरूले यो फर्ममा करिब 200 जति, 200को सङ्ख्यामा बाख्रा पाल्नु भएको छ, 200 कुखुरा छन्, टर्की पनि छ, हाँस पनि छ। यस्तो जताततै हेर्दाखेरि अप्ठ्यारो भूभाग छ, खास गरी त्यति धेरै मिलेको जमिन पनि छैन। यस्तो ग्रामीण भेगको एउटा कुनामा आएर बाख्रा पाल्ने कुरा, पशुपालन गर्ने कुरा र यसबाट नाफा होला, आम्दानी गरिएला भन्ने कुरा चाहिँ कसरी पलायो तपाईँहरूलाई?
हामी खास गरेर विदेशमा बसेका साथीहरू जो हुनुहुन्छ धेरै, हामी 8जनाको सेयर हो, 8जना छौँ।
ए
धेरैजसो हामी विदेश बसेको मान्छेले आफ्नो जन्मभूमिमा आफ्नो ठाउँमा केही गरौँ, सबै रमाइलो होस्, यहाँको बस्तीहरूलाई पनि रमाइलो होस् भनेर हामी यहीँ जन्मे हुर्केको हुँदाखेरि यो ठाउँलाई बचपनदेखि जो जानेको हुँदा यो ठाउँमा बाख्रामा सफल भइन्छ। हामी नि बाख्रा पाल्ने गरेको पहिल्यैदेखि, त्यसले गर्दाखेरि हामीलाई पहिलो प्रेरणा त त्यही नै हो। त्यसपछि विदेशमा सधैँभरि विदेश बस्नुभन्दा विदेशीहरू सबै गाउँ फर्कने, गाउँमा केही गर्ने, थोरै कमाउने धेरै रमाउने भन्ने हाम्रो एउटा सबै साथीहरूको समग्र सरसल्लाह त्यो भएको थियो।
ए
त्यसले गर्दा हामी थोरै कमाउने धेरै रमाउने भन्ने सोचले हामी गाउँ फर्केको।
कुन देश हुनुहुन्थ्यो पहिला तपाईँ?
म लगायत दुईजना साथीहरू जापानमा अरू हुनुहुन्छ, उही कार्यरत हुनुहुन्छ।
हजुर।
दुईजना भर्खर जानुभएको आएर यो उद्घाटन गरेपछि उहाँहरू जानुभयो र म यहीँ छु।
ए ए
र साउदीबाट हाम्रो अध्यक्षजी हुनुहुन्छ, उहाँ साउदीको जागिर छोडेर यहाँ लाग्नुभएको छ। अरू हाम्रो कुलबहादुर पौडेल दाई हुनुहुन्छ, उहाँ दिल्लीमा जागिर गरेर दिल्ली भयो विदेश नबस्ने भनेर उहाँ पनि यहीँ सेयर होल्डरै हो। उहाँ पनि
ए
एकजना विकास भाइ हुनुहुन्छ, उहाँ पनि दिल्लीमा काम गरेर विदेश जाने पासपोर्ट सासपोर्ट बनाएर यताउता तयार गरेको भयो, विदेश नजाने यहीँ गर्ने भनेर हाम्रो यस्तो एकजुट भएर सबैले ल हाम्रो यसरी जाऊँ भन्ने सरसल्लाह गरेर गाउँको अब सबै बस्ती उठ्ने, सबै तराई झर्ने, गाउँमा नबस्ने, खेतबारीहरू सबै बाँझै हुने, अब गाउँमा बुढाबुढी मात्र, यस्तो स्थिति भएको बेला हामीले फर्म खोलेर यहाँका सबै यहाँ बस्ने साथीहरूलाई पनि प्रेरणा होला, अब उहाँहरूले पनि केही गरे हुन्छ, बसे केही हामी पनि बसौँ, हामी पनि गाउँ फर्कौँ भन्नु होला भनेर हामीले यहाँ लगाना गरेर हामी सबै यहाँ अब अहिले 5-7 जना रोजगार हुनुहुन्छ। हामीले यत्रो फर्म बनाइयो, फर्म बनाउँदा हाम्रा जति पनि यहाँका कर्मी कामबाट ल्याएर सानोबाट ठुलोसँग काम गर्ने सबै हाम्रो यहीँका साथीहरू हुनुहुन्छ।
ए भनेको रोजगारी सिर्जना पनि भयो त्यसले।
उहाँहरूको लागि पनि एउटा रोजगारी सिर्जना गरेको सिर्जना नै भयो।
अब म अलिकति सरसँग जान चाहन्छु। सर, यो तपाईँ आफू चाहिँ पहिला वैदेशिक रोजगारीमा गएर आउनुभएको कि नेपालमा केही गरिराख्नु भएको थियो?
म यहाँको स्थानीय व्यापारी हो।
ए
मुस्कोट नगरपालिका वार्ड नम्बर 7 मा मेरो घर छ र हामी सबै मिलेर बाख्रा फार्म सञ्चालन गरौँ भन्ने कुरा आएपछि हामी 8जना मध्ये तपाईँ व्यापारी पनि हो, तपाईँले सामानहरू लिन सजिलो हुन्छ, तपाईँले हामीलाई सहयोग गर्नु पऱ्यो भन्ने हामी 8जनाको बिचमा सल्लाह भएपछि हामी एकजना बुटोलको व्यापारी राखेका छौँ। उहाँले हाम्रो बुटोलमा होटेल गर्नुहुन्छ, उहाँको एकजना, वामी टक्सारको एकजना बनाउँ र अनि हामी 2-3 जना विदेशको छौँ, अरू विदेशबाट फर्केका भएर 8 जना पुर्याएर हामीले काम गर्नुपर्छ। काम गऱ्यो भने हामी पक्कै सफल हुन्छ, किनभने बुटोलको व्यापार पनि हामीले थाम्न सक्छौँ, वामिटक्सारको मार्केट बुझ्न सक्छौँ र स्थानीय गाउँमा हामीले गर्नुपर्ने कामहरू गर्न सक्छौँ भन्ने हिसाबले हामी 8 जना यसरी मिलेर गरेका हौँ। र हामीले के सोचेका छौँ भन्दा हामीले कृषि गर्नुपर्छ। हाम्रो कृषि प्रधान देश भएको हुँदा कृषिमा हामीले लगानी गरेर कहिले पनि पछि पर्दैनौँ भन्ने कुरा सबैले बुझ्नुपर्छ भन्नका लागि हामीले कृषिमा लगानी गर्न खोजेका छौँ। र
सर अलिकति यता फर्किदिनु होला। खास गरी यो पशुपालन कृषि भन्ने कुरासँग रहर जाग्नुका पछाडि वा यसबाट साँच्चीकै मनग्गे आम्दानी हुन्छ भन्नुका पछाडि इन्सपायर हुनुपर्ने वा तपाईँ यसप्रति प्रेरित हुनुपर्ने कारण चाहिँ के होला?
अब सबै विदेश जाने, विदेशबाट डलर सार्दाखेरि देशको कलर चेन्ज गर्न सक्छौँ भनेर विदेश जानुभएको छ, तर उहाँहरू सन्तुष्टि हुँदैन। मलाई लाग्छ मसँग पढेका साथीहरू पनि कोही लन्डन हुनुहोला, कोही कता हुनुहुन्छ, उहाँहरूको त्यो अवस्था देख्दा उहाँहरूले भन्ने गर्नुहुन्छ, हेर साथी तँ बरु आफ्नै देशमा बसिस्, थोरै कमायो होला, तँ सुखी छस्, तँ हाँसेको छस्, तर हामी त उहाँ गएर घर छ, गाडी छ, तर हामी कसैसँग पनि घर आउनु पऱ्यो भने 2 दिनका लागि भाकामा आउने, 2 महिना भाकामा आउने गर्नुपर्छ। तर अर्काको देशमा बस्दा हामी यहाँ आउँदा भाकामा आउनुपर्ने अवस्थामा छौँ, तर तिमीहरू सधैँ खुसी छौ, हामी 2 महिना मात्रै खुसी हुन्छौँ। हामी 3 वर्ष 4 वर्षको एकचोटि 2 महिना खुसी हुन्छौँ, तिमीहरू सधैँ 365 दिनमा 365 दिन खुसी भएको देख्दा हामीलाई उहाँबाट डाहा त लाग्छ, तर के गर्ने, छोडेर आउन पनि सकेका छैनौँ। तर उहाँहरूको भनाइ छ भविष्यमा केटाकेटीको भविष्यका लागि दुःख पाएका छौँ भन्नुहुन्छ, तर मलाई के लाग्छ भने केटाकेटीको भविष्यका लागि दुःख पाउनु भनेको मूर्खता हो। किन भन्दा आफ्नो आफूले खुसी लिन सकिँदैन भने छोरछोरीका लागि दुःख पाउनु पनि खुसी हो भन्ने मलाई लाग्दैन। किन
छोराछोरीका लागि दुःख भन्ने कुरासँग एउटा कुरा मैले कहीँ कतै कसैले भनेको सुनेको थिएँ, तपाईँको बाबा पनि केही काम गर्नुहुन्थ्यो,
मेरो बुवा पनि काम गर्नुहुन्थ्यो, मलाई लाग्छ
तपाईँको बुवाले पनि सम्पत्ति कमाउनु भएको थियो, त्यसले तपाईँलाई पुगेन र तपाईँले आफूले काम त गर्नु परिहाल्यो।
कमाउनु भएको छ, मेरो गर्नु परेको छ। मेरो बुवा पनि पहिला विदेश हुनुहुन्थ्यो, बुवाको सोच थियो छोराहरूलाई विदेश लानुपर्छ भन्ने। मैले भनेको थिएँ बुवालाई, हामीले नेपालमा पनि केही गरे हुन्छ। हुन मेरा भाइहरू विदेश त छन्, तर उनीहरू आफ्नै पौरखले गए, तर मलाई पनि जानुपर्छ विदेश भनेर भन्ने साथीहरू धेरै हुनुहुन्छ। मैले उहाँहरूलाई भनेको थिएँ नेपालमा केही गर्नुपर्छ, केही गरे हुन्छ, बिहान बेलुका खाना लगाउन पुग्ने, ऋण नलाग्ने, 2-4 पैसा ब्याङ्क ब्यालेन्स गर्न सक्यो भने यहाँ पनि ठिक छ। करोडौँ लगानी गरेर हामीले आम्दानी होला भनेर त यहाँ लगानी गऱ्यौँ, तर विदेश जान जति पैसा खर्च गर्नुपर्छ त्यहाँभन्दा बढ्ता हामीले पनि गरेका छैनौँ।
भनेको ती सन्ततिका लागि कमाइदिइराखेको छु भन्नेलाई चाहिँ के उदाहरण हुन सक्ला भने तपाईँको बुवाले गरेकाले पनि तपाईँलाई पुगेन, तपाईँले गरेकाले पनि तपाईँका सन्ततिलाई पुग्दैन, आफ्नो लागि आफै गर्ने हो।
पुगेन। मैले मेरा साथीहरूलाई, मेरा बुवा आमा दाजुभाइ तथा दिदीबहिनीलाई के भन्छु भन्दा, मैले कमाएकोले मेरा छोरालाई कहिले पनि हुँदैन, मैले जतिसुकै कमाउँ। र हिजो मेरो बुवाले कमाउनु भएको थियो, मलाई नभए कि यदि बुवाले कमाएकोले हुने भए म अहिले बाख्रा पालनमा अथवा व्यापार गर्न भनेर लाग्नुपर्ने थिएन, किनभने बुवाको सम्पत्तिले हुने भए धेरै करोडपतिका छोराहरू हुनुहुन्छ, उहाँहरूले लगानी नगरिकन बसी हुन्थ्यो। तर उहाँहरूले नयाँ नयाँ कुराहरू खोल्नु भएको छ, कसैले के उद्योग भन्नुभएको छ, कसैले के उद्योग भन्नुभएको छ। तर हामी थोरै कमाउने भए पनि एउटा बाख्रा फार्म खोलौँ, गाउँलाई राम्रो बनाऊँ, आफ्नो गाउँमा हामी ओहो हामी गाउँमा खुसी हुँदो रहेछौँ है, सहरमा होइन। सहर भनेको त पिन्जडा जस्तो हो। ल हेरौँ अहिलेकै अवस्था हेरौँ, देशको अवस्था हेर्ने हो र अहिले विश्व नै कोरोनाले महामारी भएकोले त मान्छे पीडित छ, तर हामी गाउँमा छौँ, यति खुसी छौँ, तर हामीलाई कोरोनाको डर पनि छैन। किन भन्दा हाम्रो ठाउँमा हाम्रो गाउँमा हामी हाम्रा तरिकाले हिँडेका छौँ, कोलाहल छैन, भिड भडका छैन, नचिनेको मान्छे आउँदैन, त्यस कारणले हामीलाई रोगसित पनि डर छैन। किनभने त्यस कारणले गर्दा हामी गाउँमा बसौँ, गाउँमा लगानी गरौँ, मिठो मसिनो जे छ त्यही खाउँ। अब हामी दुखी भएको पहिलो कारण के छ भन्दाखेरि अर्काले खाएको देख्ने, उसले खाएको हो मिठो खायो भन्ने मात्रै लागेर हामी दुखी भएका हौँ। यदि हामीले हिजोको समयमा हामीले आटो खायौँ, पिठो खायौँ, ढेँडो खायौँ, त्यहाँ सुखी थियौँ, तर त्यसलाई सुखी राख्न हामीले सकेनौँ र अहिले हामी दुखी भएका छौँ। जिरा मसिना चामलको भात खाने भन्छौँ, तर सुगर लागेको छ। अहिले कोदो खोज्न हामी हिँडिरहेको अवस्था त हो नि। कारण के भन्दा हामी अहिले परिवर्तन भयौँ, मिठो खानुपर्छ भन्ने कारणले गर्दा। त्यस कारणले गर्दा आफ्नै गाउँमा बस्ने, उज्जन जे छ त्यही खाने, त्यसलाई आनन्द लिने भने हामी सुखी हुन्छौँ। अरूको देख्ने, पैसा धेरै कमाउनेका लागि मात्रै पछि लाग्यौँ भने हामी कहिल्यै सुखी हुँदैनौँ। किनभने पार कमाउँदा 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 उमेर जान्छ, उमेर गइसक्ने बेलामा के हुन्छ, न त कमाएको प्रयोग गर्न सकिन्छ, न कमाएको चिजले हामीलाई सुख दिन्छ।
भनेको यहाँ तपाईँहरूले सम्पत्ति पनि कमाउनु भएको छ, मनको शान्ति पनि छ।
मनको शान्ति।
मलाई यहाँ अजीब चाहिँ के लागिरहेको छ भने तपाईँलाई देख्दा खास गरी तपाईँ त जापानमा बसेको, एकचोटि जापानको बारेमा वर्णन गरिदिनु न, त्यहाँ कस्तो छ,
यहाँ धेरै रमाइलो। हजुर हजुर। जापानको बारेमा खास जापान देख्दा झिलिमिली राम्रो छ, तर हामी त्यहाँका कामदार काम गर्ने मान्छेहरू तनावमा छौँ सबै, धेरै जसो मान्छेहरू तनावमा।
त्यहाँको देख्दाखेरि जापान कस्तो छ त्यो मात्रै भन्नु होला।
बिहान उठ ड्युटी, बेलुका आऊ कोठा, हामी बन्द है।
यहाँ पनि त तपाईँलाई फुर्सद छैन। यहाँ एकैछिन लौ न त 10 मिनटलाई अन्तर्वार्ता भनेको यता बाख्रो ब्यायो कि भन्दै छटपटिनु भएकै छ, यता बाख्रो चल्यो भनेर मिलाइराख्नु भएकै छ।
यहाँ हामी एकदम फ्री होइन, यो भनेको यो रमाइलो। अब बाख्रो बिहा त्यही हाम्रो प्लस पोइन्ट भयो, त्यही बाख्रो बिहा हामीलाई खुसी छ, रमाइलो छ। यहाँ दिन बिहा बाख्रो ब्याइसक्यो,
बाख्रो ब्यायो भर्खर तपाईँले अन्तर्वार्ता दिँदा दिँदै त्यहाँ बाख्रो ब्यायो, कति कमाइयो होला त्यो बाख्रो ब्याउँदा?
बाख्रो बिहा अब त्यो त पछि ऊ होला। जापानको बारेमा एकदम रमाइलो छ, राम्रो छ, मान्छेहरू त्यहाँका सच्चा छन्, त्यो आफ्नो ठाउँमा ठिक छ। तर जारी गर्न भनेको एकदम तनाव छ मान्छेलाई। अब हामीहरू सङ्घ संस्था लगभग 14 वर्ष जापान बसेँ म।
कति वर्ष तपाईँले जापान भोग्नुभयो?
हाम्रा सङ्घ संस्थाहरू छन्, हामीले राति मिटिङ गर्ने हो, दिउँसो हामीलाई फुर्सद हुन्न, दिनभरि ड्युटी गरेर रातभरि बसेर मिटिङहरू गरेर सरसल्लाह गर्नुपर्ने हुन्छ। अब त्यहाँको खर्च धेरै छ, कमाइ धेरै छ भन्ने हुन्छ, तर खर्च पनि बढी छ त्यहाँको। त्योभन्दा यहाँ धेरै रमाइलो छ। म बिहान वामी टक्सारबाट यहाँ आउन्जेरी कमसेकम 50जना मेरा मान्यजनहरू, साथीहरू, मित्रहरू भेट्दै आउँछु। रमाइलो के छ भाइ भन्नुहुन्छ, के छ कसो छ, के भात भाइ भतिजा चल्छ। यहाँ अब फर्ममा रमाइलो छ लाग्यो भने यता कुखुरा छन् टन्न, यता बाख्रा छन्, यता पाठाहरू खेलिरहेका छन्, यता बाख्रा छन्, बाख्रो बेच्छ।
बाख्रो ब्याइसक्यो।
हामीलाई एकदम यहाँ दिनभरि अति आनन्द आउँछ। काम त गर्नु पर्यो, कामै नगरी त केही हुँदैन। त्यसो भन्दा विदेशमा बस्ने साथीहरूलाई पनि धेरै जसो साथीहरूलाई गाउँ फर्कने मन पनि छ, उहाँहरूलाई पनि आएर केही गर्ने मन पनि छ, गर्न मिल्छ। यहाँ थोरै कमाउने धेरै रमाउने भने मैले
तपाईँ जापानमा काम गर्दा प्रति महिना कति लाख रुपियाँ कमाउनुहुन्थ्यो भनेर सोध्नु पऱ्यो होइन जापान त?
हजुर हजुर, हाम्रो लगभग जागिर भनेको 1 लाखदेखि 1,20,000-30 हजारसम्म हुन्छ धेरैको, धेरै जसो।
हजुर, तपाईँ चाहिँ कति कमाउनुहुन्थ्यो?
म पनि 1,20,000 हो। एउटा सामान्य एउटा होटल पनि छ हामी 3जनाको पार्टनरमा।
ए
अहिले साथीहरूले उहाँ होटल हेरिराख्नु भयो, चलाउनु भयो। अहिले कोभिडले गर्दा सामान्य होटलबाट पनि 50-60 हजार कहिले के अब उहाँ बस्दा आउँछ, आउने हो।
भनेको तपाईँ 1.5 लाखभन्दा माथि कमाउनुहुन्थ्यो सेयरको पैसा र यो गरेर।
लगभग 1.5 लाख हो।
तपाईँ त्यो 1.5 लाख रुपियाँ प्रत्येक महिना बुझ्दा आनन्द आयो 14 वर्ष कि यहाँ आएर यो केही समय गरेको बाख्रा चलाएको, बाख्रा चराउन गएको, घाँस काटेको यी कर्मले आनन्द आएको छ?
आनन्द आएन सर, 1.5 लाखले कहिले आनन्द आएन, तनावै भयो, दुःखै भयो। घर बा आमा केटाकेटी इष्टमित्र सबै छोडेर गएर 1.5 लाख बुझ्नुभन्दा हामीले यहाँ काम गरेर महिना 25बाट 50 हजार कमाउन सक्यौँ भने यसमा हामी धेरै सन्तोष छौँ।
भनेको साँच्चीकै आनन्द तपाईँलाई यहाँ आयो।
धेरै हाम्रो ठुलो पनि साँच्चै आनन्द। यहाँ त गाउँमा बसो, पङ्खा चाहिन्न, चिसो पानीलाई फ्रिज चाहिन्न, खाना बस्न यहाँ भोक लाग्यो भने पल्तिर गयो सबै आफन्ती छन्, खाएर जालास् चिया खाएर जालास् भन्ने कुरोहरू हुन्छ। धेरै कुराहरू छन् यहाँ। गाउँको माया छ, सबैले माया गर्छन्। यहाँ इष्टमित्र सबैको सहयोगबाट यो गरेको। हामी यहाँ 8जना सेयर छौँ। हामी 8जनाले जति यहाँ इष्टमित्र यति हुनुहुन्छ कि वल्तिर पल्तिर सबैले सहयोग गरिदिनुहुन्छ, ए यसो भयो, यसो गरौँ, यसो गरौँ, यस्तो एकदम उ छ कि गाउँभित्रको कुरो। यसो गर्दाखेरि हामीलाई यहाँ धेरै आनन्द छ सर। विदेशमा दुःखले जाने चिज हो, यहाँ सुखले गर्ने चिज हो, यहाँ आनन्द छ।
तपाईँहरूले यहाँ लगानी चाहिँ कति गर्नुभएको छ?
अहिले हाम्रो 1 करोड 20 लाखभन्दा माथि लगानी भएको छ। जुन हामी भवनको अगाडि उभिरहेका छौँ, यो खोर मात्रै निर्माण गर्दा हाम्रो 45 लाख खर्च भएको छ।
भनेको अहिले तपाईँहरूसँग कति बाख्रा बाँध्न सक्ने क्यापासिटी छ यसमा?
अब अहिले हाम्रो यो खोरभित्र मात्रै हामीले मूल्याङ्कन गरेका हिसाबले हामीले 500 बाख्रा अटाउँछ भनेका छौँ र प्राविधिकका हिसाबले पनि आएर हेर्दाखेरि उहाँहरूले तपाईँहरूको 450 बाख्रा अटाउँछ भनिराख्नु भएको छ। त्यो समयले पछि हेर्दै जाउँला, बाख्रा ठुलो जातको पऱ्यो भने कम पनि अटाउन सक्ला, सानो जात खरी जातको बाख्रा पऱ्यो भने त्यो प्राविधिकले भनेअनुसार हामीले भनेको पनि पुग्न सक्ला भन्ने हामीले अनुमान गरेका छौँ। र टोटल हाम्रो लगानी 1 करोड 20 लाखभन्दा माथि जाँदा एउटा बाख्रा राख्ने खोर मात्रै हाम्रो राम्रो गराउँ भनेर जाँदा थोरैबाट हुन्छ भन्दा भन्दै पनि मस्तै लागेको छ। 42 लाखदेखि 45 लाखमा हामी यो खोरलाई पुगेका छौँ। दाना खाने ठाउँलाई छुट्टै बनाएका छौँ, बाहिर भित्र डुँडहरू बनाएका छौँ, अनि घाँस काट्ने ठाउँ बनाएका छौँ, घाँस काट्ने ठाउँ बनाएका छौँ, कुखुरा पाल्नका लागि कुखुराको खोरहरू बनाएका छौँ, त्यसपछि तल जुतो राख्ने एउटा भवन बनाएका छौँ, जुतो पनि, अनि कम्पाउन्डिङ गरेका छौँ। सबै टोटल गर्दाखेरि हाम्रो 1 करोड 20 लाखभन्दा माथि गएको छ।
तपाईँहरूले बाख्रा पालनको सन्दर्भमा केही लामै अनुभव पनि लिइसक्नुभयो, योभन्दा पहिला पनि थुप्रै घुमफिर गरेर बाख्रा पालन व्यवसाय सुरु गर्नुभएकै होला। बाख्रा पालन
हामी त्यति घुमफिर गरेको होइन, हामी त्यति तालिम गरेर उ गरेर त्यस्तो जानेर विज्ञ भएर पनि होइन। हामी सामान्य, हामी कृषि परिवारको मान्छे। हामी सबै जति पनि 8जना छौँ, हाम्रा घर प्रत्येक घर 10 8 बाख्रा थिए।
ए
हाम्रा घर बाजेदेखि बाख्रा भैँसी पाल्ने ऊ पनि थियो। र यसका बारेमा हामी लगभग लगभग प्राविधिक तरिकाले नभए पनि हाम्रो अनुभवहरू छ। हाम्रो बुवा आमाहरू
भनेको तपाईँहरूले यसका लागि थुप्रै तालिम चाहिँ लिनुभएको छैन, पुर्ख्यौली हामीले लिएको अनुभवका आधारमा तपाईँहरूले काम गरिरहनु भएको छ।
छैन, लिएको अनुभव छ। थुप्रै तालिमहरू लिएको छैन, अब तालिमहरू पनि लिने कुराहरू सोचमा छौँ।
जस्तो घरमा एउटा बाख्रा पाल्ने, एउटा दुईवटा बाख्रा पाल्ने कुरा र सामूहिक रूपमा यसरी व्यावसायिक रूपमा बाख्रा पाल्ने कुरा फरक होला। बाख्रा पालन गर्दाखेरिको यो अनुभवमा तपाईँहरूले पाउनुभएको सबैभन्दा गाह्रो कुरा चाहिँ के रहेछ?
सबभन्दा गाह्रो के छ भन्दा पहिलो कुरो हामी सबै कुराको ज्ञान नभएको भएर होला।
सबै कुरा ज्ञान नहुँदो रहेछ, सिक्दै जाने। अब जीवन भनेकै नयाँ कुरा सिक्दै जाने, त्यसपछि त्यसलाई नै अध्ययन भनिएको छ। नयाँ कुरा अध्ययन गर्ने हो। हामीले यसबाट पनि धेरै कुरा अध्ययन गर्न अझै बाँकी छ। थोरै कुराहरू हामीले सिक्दै गएका छौँ। धेरै गाह्रो के हुँदो रहेछ, मस्तै बाख्रा हुँदाखेरि एकै दिन 2-4वटा बाख्रा भ्याइदियो भने, थोरैजना मान्छे हुँदाखेरि 5वटा 6वटा छन् एकैचोटि भ्याउने, त्यो बेलामा चाहिँ समस्या हो।
ए
नभए
भनेको यत्रो धेरै बाख्रा पालन व्यवसायमा सबैभन्दा समस्या के हो भनेर सोद्धा बाख्रा ब्याउँदाको दिन चाहिँ समस्या हो, अरू केही पनि समस्या छैन भन्ने कुरा त तपाईँहरूले भन्दाखेरि मलाई के लागिरहेको छ भने चाहिँ त्यो समस्या होइन, त्यो त सबभन्दा बढी खुसी होला भन्ने चाहिँ लागेको छ मलाई।
खुसी होइन, त्यो तपाईँले भन्नुहुन्छ खुसी त हो, त्यो जुन समय दिनुपर्ने हुन्छ त्यो बेलामा त्यो चाहिँ मात्रै दुःख, त्यसपछि त आनन्द आउँछ।
हाम्रो
एउटा बाख्राले दुईवटा पायो, बोका पायो कि पाठी पायो, कस्ता पायो छैन।
भनेको त समस्या केही पनि छैन।
छैन,
तर त्यो बेलाको टाइममा एकछिन समस्या भएको, पाठा छुट्याउनु पर्यो, बाख्रा छुट्याउनु पर्यो, त्यसले गर्दा समस्या भएको
त्यही पाठा अलग अलग गर्नु पऱ्यो, माउला गर्नु पऱ्यो, त्यो चाहिँ समस्या हो।
भनेको त्यो पनि कामदारको राम्रो व्यवस्थापन गर्यो भने त्यो पनि पर्दैन।
हुन छ। समयअनुसार कामदारको व्यवस्था छ हो, केही समय अब अहिले समय राम्रो छ, घाँस लिन घाँस काट्न गर्न सजिलो छ, हुनसक्छ बर्खाको टाइम आउला, त्यो बेलामा त्यो परिस्थिति अप्ठ्यारो लाग्ला। तर अहिले हाम्रो यो हिउँदको समय भएर बाख्रा ब्याएको बेलामा अलि धेरै पाठा हुँदा त्यो समय अलिकति हो कि भनेर हामीलाई फिल भएको त्यो हो। किनभने दाना खुवाउनु पऱ्यो, दुध खुवाउनु पऱ्यो, एकैचोटि हुँदा पाठा उत्रा उत्रै हुँदा छुट्याउन गाह्रो, त्यसले गर्दा अप्ठ्यारो मात्रै लागेको। तर त्यसमा धेरै आनन्द छ। फेरि
तपाईँ जापानबाट आउने बेलामा नेपाल जाने त भनियो, फसियो बरै भन्ने लागेको थियो कि अलिअलि कता कता लागेको थियो?
हजुर नै लागेन। हामीले यहाँ पोहोर म पनि यहीँ थिएँ, साथीहरू सबै जम्मा भएर बनाउन सुरु गरियो। एक वर्षसम्म यहाँ साथीहरूले बनाउनु भयो, हामी नेटमा कन्ट्याक्ट गरेर उ गर्नु, यहाँ सबै साथीहरूले।
तपाईँ जापान नै हुनुहुन्थ्यो
म जापान थिएँ, त्यसपछि म लगभग असौदको उसमा म आएको, असौद लाग्दै आएको, यहाँ आएपछि व्यवस्थापन गरियो। एकदम खुसी आनन्दै, जापान जान पाइन्न कि जापान छुट्छ कि जापान जान पाए हुन्थ्यो भन् जस्तो मनैमा छैन, ढुक्क छ,
भनेको यही कुराले तपाईँलाई आनन्द आइराखेको छ।
आनन्द, यही कुरा आनन्द छ, एकदम राम्रो छ, रमाइलो छ। त्यही यो बाख्राहरू पाठाहरू गर्दा समस्या भनेको त्यही नै हो, एकै दिन 4-5वटा बाख्रा ब्याउँदा अलिकति समस्या भयो। र अहिले नै हाम्रा 50-55 साना पाठाहरू छन् 15 दिनभित्रका, तिनलाई दुध खुवाउने बेला हामी सबैजना खटेर एकै फेर माउ आफै चिन्दैन नि त, त्यो समस्या एक महिनाको हुन्छ रहेछ।
ए
त्यो कुरो हामी सबैले अनुभव गरियो हाम्रो साथीहरू।
भनेको चाहिँ बाख्रा ब्याएर तपाईँहरू पाठा पाठीहरू चाहिँ छुट्टै राख्नुहुन्छ, तिनीहरूले बाहिर दुध खुवाउन ल्याउने बेला चाहिँ माउ चिन्दैन?
हजुर माउ झ्याप्प चिन्दैन, अलिक ठुलो एक महिनाको हुनुपर्छ, त्यहाँ धेरै भएपछि त्यो चिन्दो रहन्छ, गाह्रो छ।
ए
अहिले हामी दुध खुवाउँछौँ, तपाईँ हेर्नुहुन्छ यहाँ एकदमै अलग किसिमले चाहिँ गर्नुपर्ने हुन्छ।
है,
त्यस्तो छ। जे होस् रमाइलो छ, दिन जान रात जान गाह्रो छैन।
बाख्रा पालन व्यवसाय सुरु गरेपछि सबैभन्दा आनन्द आएको पहिलो पल चाहिँ के हो?
सबभन्दा आनन्द आएको त अब बाख्रा ब्याउँदा जो आनन्द मान्न पर्यो, त्यही हो र आनन्द पनि त्यही हो।
ए दुःख पनि त्यही हो, आनन्द पनि त्यही हो।
हाम्रो बाख्राहरू जब ब्याउँछन्, पाठाहरू खेल्छन्, त्यसमा हामीलाई धेरै आनन्द हुन्छ। अब कति भयो, कुन राम्रो भयो नराम्रो भयो हुन्छ नि त। र हामी मक्सिरदेखि आजसम्म हामी एकदम कतै पनि हामीलाई ठेस लागेको छैन आजसम्म, राम्रो छ। बाख्रा पाठा जे छन् राम्रा हुँदै गएछन्। हाम्रो प्राविधिक पनि आउनुभएको छ अहिले यहाँ।
तपाईँहरूको बाख्रा निकाल्ने बेला पनि भयो भन्ने हुनुहुन्थ्यो दुध खुवाउन। तपाईँहरू त 8 जना सेयर होल्डर भनेर भन्नुभयो, अरू साथीहरू चाहिँ खै त?
अब दुईजना साथीहरू अहिले घाँसमा जानुभएको छ, अहिले आउने बेला हुँदैछ। दुईजना साथीहरू यहीँ, एकजना घाँस काट्दै हुनुहुन्छ बाख्राहरूलाई राख्नलाई, एकजना साथी कुखुराको एस्टिमेट गर्न जानुभयो, हाम्रो अध्यक्षजी हुनुहुन्छ उहाँ।
ए ए
र दुईजना साथीहरू जापानमा हुनुहुन्छ, टिकाराम खरेल र यादुमणि खरेल, उहाँहरू अहिले उहाँ हुनुहुन्छ। यहाँ व्यवस्थापन भएर यहाँ थोरै खर्च चल्ने आम्दानी भयो भने उहाँहरू पनि जापानबाट फिर्ता आउने भन्ने हाम्रो प्लान छ, जापान छोड्ने भन्ने छ। र एकजना बुटोल हुनुहुन्छ, रामप्रसाद चालिसीजी, उहाँ बुटोल हुनुहुन्छ, उहाँ नि व्यापारी हो।
ए ठिक छ, तपाईँहरूले हामीलाई समय दिनुभयो, तपाईँहरू दुध खुवाउने बेला पनि भएको छ भनेर अघिदेखि आत्तिराख्नु भएको थियो, त्यसका लागि पनि धन्यवाद। कोरोना भाइरस जताततै लागेर मान्छेहरू तनावमा बसिरहँदा, रोजगारी गुमाउँदा तपाईँहरूले आनन्दसँग आफ्नो गाउँमा गरेर काम गरेर न रोजगारी गुमाएको पीडा, न पैसा कमाइएन भन्ने पीडा, न परिवारसँग छुटियो भन्ने पीडा, सर्वथा आनन्द लिएर जुन कर्म गरिरहनु भएको छ त्यसले थुप्रै नेपालीहरूलाई गजबको एउटा सन्देश पनि दिएको छ। र तपाईँहरूको अरू सेयर साथीहरू, खास गरी कोही घाँस काट्दै हुनुहुन्छ यहाँ माथिल्लो भागमा, कोही कुखुरातिर जाँदै हुनुहुन्छ, उहाँहरू सँगसँगै जहाँ काम गर्दै हुनुहुन्छ त्यहीँ गएर उहाँहरूको पनि अनुभव हामी सुन्छौँ। तपाईँहरूसँग भने छुट्टिन्छौँ। नमस्ते।
एकदम तपाईँहरूलाई धेरै धेरै धन्यवाद, आउनुभयो, उ गर्नुभयो, हामी खुसी छौँ।
धन्यवाद। हामीलाई समय दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ दाइले घाँस काट्दै हुनुहुन्छ। दाइ नमस्कार, एकैछिन बन्द गर्न मिल्छ यो? गरौँ न ल। नमस्ते, तपाईँको शुभ नाम?
नमस्कार, कुलबहादुर पौडेल।
घाँस चाहिँ बाख्रालाई काटेर खुवाउनुपर्छ यसरी?
हजुर हजुर।
के घाँस काटिराख्नु भएको छ यो?
यो काब्रो हो, यो नेपियर घाँस भयो होइन, यसमा चाहिँ जै घाँस भयो, हामीले यो मिलाएर सुक्खा हरियो यस्तो सुक्खा मिलाएर काटेर खुवाउने गरेका छौँ।
ए ए यो नकाटिकन खुवाउँदा र काटेर खुवाउँदा चाहिँ के फरक हो?
नकाटेर खुवाउँदा धेरै नाश हुने, धेरै पनि उ हुने, फेरि नाश हुने, फेरि काटेर खुवाएपछि धेरै राम्रो हुने, खोर पनि गन्दा नहुने, खोर फोहोर नहुने, घसेर नहुने।
यो खोर फोहोर हुन्न काटेर खुवायो भने? अलिकति यता हेरेर बोलिदिनु है।
हजुर
ए भनेको यो काटेर खुवायो भने चाहिँ सबै खान्छ?
हजुर, सबै खान्छ। हजुर
तपाईँले ठेट्ना पनि काटिरहनु भएको देखिया छ यो चाहिँ।
हजुर, यो ठेटाठेटी कता कति रहन्छ ढुँडमा, अरू धेरै जसो पातहरू खान्छ, घाँसको नोक्सान हुँदैन, थोरै घाँस भए पनि पुग्छ।
ए फेरि अनि सुकेको पनि मिलाउन सजिलो हुने पनि भयो।
हजुर हजुर हजुर, खर पराल भयो, कोदाको भयो।
तपाईँ यो कृषि फर्मको बाख्रा पालन फर्मको चाहिँ सेयर होल्डर पनि हुनुहुन्छ।
हजुर हजुर,
पहिला चाहिँ तपाईँ बाहिर गएर आउनुभयो कि यहीँ बस्नु?
होइन, म इन्डियामा थिएँ, म इन्डिया छोडिदिएँ।
ए छोडिदिनु भयो इन्डिया?
हजुर, इन्डिया दिल्ली।
कुन ठाउँ बस्नुहुन्थ्यो? तपाईँलाई आज थाहा छ दिल्लीमा कोरोना भाइरस सङ्क्रमण भएका कारण कति नेपालीहरूले त्यहाँ ज्यान गुमाउनु परेको छ भन्ने कुरा त्यहाँ टेलिभिजनमा हेर्नुहुन्छ?
हजुर हजुर,
त्यो हेर्दा म धन्न नेपाल आएछु भन्ने लाग्छ कि लाग्दैन?
धेरै लाग्छ लाग्छ।
कस्तो लाग्छ अहिले त्यो अनुभूति भनिदिनु त? तपाईँका कति धेरै साथीहरूसँग फोनमा कुरा हुन्छ होला, त्यहाँको बारेमा उनीहरूले बताउँछन् होला, के कस्तो लाग्छ तपाईँलाई?
उहाँ त के भनेपछि म त पहिल्यै नै हो यहाँ आएको होइन, जस्तै 5-7 वर्षै भयो, अहिले मात्रै होइन। यो भैँचालो आयो नि त्यसपछि म यहीँको यहीँ छु। त्यसपछि म बाख्रा फार्मतिर लाएँ, बाख्रामा लाएँ।
ए
यहाँ म खुसी छु, रमाइलो छ।
के के काम गर्नुहुन्छ तपाईँले यहाँ?
मैले यहाँ घाँसहरू काट्ने, यहाँ बाख्रालाई दाना दिने र घाँस काट्ने पुरा जिम्मा मैले ल्याएको छु, त्यो काम म गर्छु।
ए दिल्लीमा तपाईँ अरू कसैको नोकरी गर्नुहुन्थ्यो, यहाँको तपाईँ साउ पनि हो कामदार पनि हो।
हजुर हजुर,
साउ पनि भएर कामदार पनि हुँदा कस्तो आनन्द आउँदो रहेछ कि मजा आउँछ कि आउँदैन?
धेरै मजा आउँदो रहेछ।
के हुँदो रहेछ?
आफ्नै हो भने जस्तो हुन्छ होइन, आफ्नै हो भने जस्तो भएपछि धेरै मजा आउने, बाख्रो बिहा पनि रमाइलो हुने, सबै कुरो ठिक छ यहाँ।
हवस् त, आजको कार्यक्रम यति नै। संसारैभरि कोरोना भाइरसको सङ्क्रमण व्यापक रूपमा फैलिएको छ। हाम्रो देश नेपाल पनि यसबाट अछुतो रहन पक्कै सकेन। जहाँ छौँ सुरक्षित बसौँ। कोरोना भाइरस लागेपछि हुने अप्ठ्यारो भोग्नुभन्दा कोरोना भाइरस लाग्नै नदिनु धेरै गुणा बुद्धिमानी हुन्छ। मास्कको प्रयोग गरौँ, सेनिटाइजर वा बेला बेलामा साबुन पानीले हात धुने गरिरहौँ। कोरोनाबाट आफू पनि बचौँ, परिवारलाई पनि बचाउँ। आजको कार्यक्रमबाट आदरणीय दाई रविलाल पौडेल र म भुवन भूषाल बिदा हुन्छौँ। नमस्ते।